Hey hello guys, welcome to my new vlog. आज पनि तपाईँहरूको साथमा आएको छु मन्जु राई। यति राम्रो भएर किन आएको छु ए किन आएको छु भन्दा हामीहरू चाहिँ इलाम जानु लागेको नि त। हामीहरू आन्टीहरू उहाँबाट युएसएबाट आउनु भएको छ अनि सबैजना फ्यामिली भएर आज चाहिँ इलाम जान लागेको। त्यसकै उपलक्ष्यमा मैले भिडियो बनाएको। भिडियो चाहिँ म केबाट बनाउँदैछु भन्दा खै एकछिन ल, चलाउनु आउँदैन, फर्स्ट टाइम चलाएको हो नि त। ढ्यान ढ्यान।
Congratulations, congratulations, great, successful person. Good.
यो गोप्रोबाट बनाउँदैछु मैले चाहिँ, खै देखिएको पनि छ कि छैन थाहा छैन कसरी चलाउँछ है। मैले चाहिँ यहाँ दराजको ऐनामा भिडियो गर्दैछु। बाहिर सबैजना गाडीको वेटिङमा हुनुहुन्छ। अहिले होइन गाडी पर्खेको आइपुगेको छैन। के भयो? यहाँ चाहिँ मेरो भदै रोइरह। यो चाहिँ के हो? चाउ चाउ गाडीमा खानुपर्छ होला अहिले। अनि हामी चाहिँ सबैजना बाहिर बसिरहनु भएको छ। खै जान्दिनँ हौ चलाउनै, फर्स्ट टाइम हो नि त। नगर न नगर, लुगा चाहिँ नतान्न त लुजुम। मम्मीलाई भन्, मलाई नभन है। मलाई नभन्।
मुडा यहाँ राख्दा हुन्छ नि, हुन्छ, ल्याउ त।
बाई। हेलो,
उकी बहिनी ऊ अनि मन्जु बहिनी यतैतिर राख्दा अट्छ त तिमीहरू यहाँ हाम्रो दुईजनाको बिचमा मात्रै डिस्टेन्स छ।
हाम्रो चाहिँ गाडी आएर यहाँ गाडीमा चढिसक्यौँ सबैजना।
बरु उहाँ अनि बहिनी तिनजना सँगै बस्दाखेरि एक लाइनमा अट्छ।
यसो गर्नुहोस् होइन, यो हाम्रो गाडी पनि लैजाउँ कि दुईजना तपाईँहरू, तपाईँ कविता अनि हाम्रो भाउजू यता बस्दा हुन्छ नानीहरूसँग,
हौ
होस्, यहाँ टुलमा राख्दा हुन्छ, पर्दैन मलाई।
अनि उता
एउटा जाउँ न रमाइलो गर्दै गर्दै होइन।
यहाँ हुन्छ त्यसो
यहाँ टुलमा ल्याउ त
कसो अरे
अर्जुन यसमा जाउँ न रमाइलो गर्दै।
मिस कविता, कसो अरे?
हजुर रमाइलो गर्दै जाउँ भनेको।
जनम जनम।
टुल ल्याउ भन, टुल ल्याउँछ।
हजुर हो, यहाँ चाहिँ भुरा गाँठेको यहाँ। बाई बाई। हजुर हजुर,
मन्जु बहिनी तपाईँ यहाँ बहिनी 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 बस्नु कि अनि आन्टी यहाँ बस्नुहुन्छ?
मुढाहरू पनि
कहाँ बहिनी बहिनी, कहाँ बहिनी बहिनी?
यहाँनिर अझै एकजना अट्छ नि त, त्यसो गर्दा बहिनी तपाईँ बहिनी तिनजना,
त्यही बस्ने अरे नि त उनीहरू।
नभए एकजना यहाँ अझै
यहाँनिर मुढा बस्दा पनि हुन्छ।
ल हामी चाहिँ घरबाट निस्क्यौँ फाइनली।
अट्छ छोरा।
कति बजे हेर्नु त, कति बजे?
ठ्याक्कै 10:05।
10:05 भएछ। कति घन्टामा पुगिन्छ है अब इलाम?
त्यही भएर
सबैजना एउटै गाडी।
इलामे सहर चियाबारी राम्रो भन्ने छ।
त्यही पारी घर हाम्रो, कुनै के जति गीत पनि आउँदैन।
यो छोरी
रामचन्द्र र देउमायाको
अनि खोइ मेरो बाबाको नाम चाहिँ
ए अटिहाल्यो, म त अट्दैन होला भनेर हो त।
भन्नु नि, मैले त मेरो बाबाको नाम भनिसकेँ।
अस्ति काठमाडौँबाट आउँदा यस्तो बसेर आएको त हौ हामी।
Hello hello guys,
म यसरी यहाँनिर
hello hello hello.
खलासी त यस्तै नै हो।
यता पछाडि हामीहरू चाहिँ पछाडिको अलिकति अगाडि, हाम्रो अगाडि आन्टीहरू हुनुहुन्छ यता।
पछाडि
खै को को कता कता बस्नु भएको छ हेरिदिनु है एकछिन यता। नदेख्दा रहेछ।
बनाउँदैन नि अहिले धुलोले सार्नु
उसले भन्छ नि
रामचन्द्र। ए यता पो रहेछ त।
यता छौ,
पिता
इधर पिता
अब अरू कुरो त्यस्तै हो होइन, छादेम छाद, छेडेम
पिता सिरी।
पादेन पाद
छेद, पाद्नु चाहिँ नपाद्नु है।
यहाँ आइपुगेपछि जहिले के गनाउँछ गनाउँछ भनेर खुसी भातेको हुन्छ र।
कोही पनि नपाद है गाडीभित्र।
गुवाइरहेको
यहाँ म भएकोमा त्यहाँनिर चेप्पा चेप हुन्छ
यहाँ बस्छ, यहाँ छ त निमको काठ दुलो पार्छ होला हड्डीले।
हुन्छ, दुईजनाको हड्डी ठोकेर निसुम्नीमा।
हुन्छ।
हामी चाहिँ स्कुल टाढा आइपुग्यौँ। यो चाहिँ बिआरसी चर्च हो। कस्तो राम्रो पो देख्दो रहेछ त हौ भिडियोमा त हाम्रो बिआरसी चर्च पनि। निसुम्नीमा हेर त, सुम्नीमा कति राम्रो देखिएको, पसिनै पसिना। सुवाङ पनि कति राम्रो देखिएको। यीमा पनि कति राम्रै।
यो छ प्लास्टिक।
बनाउँछ नि अनि फ्याल्छ।
हामी चाहिँ इलाम आइसकेर भात मगाएर मान्छेहरूले बल्ल बल्ल एक घन्टा एकछिन न बल्ल बोल्नु थाल्दैछु।
नाम भन्दै थियो नि नेपालीबाट के मुर्गा भनेको के हो? मुर्गा
ए देखाइदिइहाल्नु नि एक खाएर।
भात लभर दादा यता हेर, यो पनि भात लभर।
साथी चाहिँ मिल्यो भन।
साथी मिलेछ देवर भाउजू चाहिँ। अरू म चाहिँ यो थुक्पाको हिटिङमा छु, यता सबै आन्टीहरू खाइरहनु भएको छ।
इमा, इभान, इभान, यहाँ फेरि म आलु मगाइदिनु नि, म त फ्रेन्च फ्राइज मगाइदिनु नि।
आमा पनि थुक्पा हिटिङमा झन्डै लाग्यो सरी।
यहाँ त जन्तु आयो हौ,
उडाएर गइहाल्नु।
फेरि यहीँ डुलिरहन्छ, जाँदैन।
च्याप्टो समाएर कप्पे खाइहाल्नु नि, थाहा पनि पाउँदैन।
सुमनलाई मासु कम्ती भयो अरे, लगाइदिइहालौँ त।
इभान,
अनि जानुपर्छ भुमभुममा फेरि छिटो मान्छे अब।
मेरो छोरीले क्यामेरा घुमाउँदै खाँदैछ।
पे गर्नु पर्दैन यता।
खै हेलो गाइस भन्दै हात यसो गरेर
राम्रो देखेको छैन, कता चाहिँ देखाएको?
कहाँ छ हौ? हेलो गाइस भन। नुन थपेर थपेर फोक्सो सुनाउँछ होला हौ। होइन, मैले नुन थपेको थिएँ कि, थपेको रहेछ कसले, तिमीले थपेको यसो यसो गरिदिएको मुनि गएछ, चिनेन रहेछ आमाले फेरि।
मैले पनि त थपेको त। घर जाँदाखेरि फोक्सो त अनि खुलाउनु पर्ने। खाइसकेर आधी निस्क्यो भन्नु बोल्नु बोल्नु।
यहाँ चाहिँ खाइसकिसकेर चाहिँ बसेको, फेरि हामीले मात्रै खाएको देख्ला नि, हाम्रो अगाडि त यति रहेछ। सुवाङ भाइ, मन्जु, यो त बिस्तारै क्यामेरा घुमाउनु अल्छी हुँदो रहेछ।
अनि त्यो पाराले घुमाइले त कसले बोलेको घुमाइसक्नु?
यो बिस्तारै त घुमाउनु त नि। उही उही, यो के साह्रो खाएको तिमीले यहाँ?
अनि हेर्नु न, धेरै भएको जस्तो छ।
अनि बिचरा पछाडिको बहिनीलाई त अनि एकछिन बस्नु दिँदैन, माया माया गर्छ त मन्जुले त अनि।
ए अँ,
अब यसलाई मैले कहाँबाट अफ गर्नुपर्ने? यो
त्यो होइन, उता माथिको बटम हो त्यो।
यो स्टप स्टार्ट पनि यो स्टप।
अँ, हामी चाहिँ खाजा खाएर डुल्नु निस्केको, तर हिँड्दा हिँड्दा गलिसकेर पो त। इलाम बजार
बजारहरू त सबै
किनोस् न त हौ, पैसा हुनेले किन्ने।
चस्मा किन्दै टोइलेटमा हाल्दै।
हामी चाहिँ यहाँ घुम्नु मात्रै आएको कन्याम लिएकोमा।
कता गएको खासै? आमामा, म जाँदिनँ।
अब त्यतै गाडी
अब यति यतै जाने?
अनि कहाँ छ डुल्ने ठाउँ?
ए हो र।
त्यही भएर त तल पर गएको तिमी।
ए
ल हौ, ऊ पर कन्याम लिएकोमा कति छ?
मलाई पनि बोकन हौ कसैले।
यस्तो गर्ने चाहियो के
ल
लियोलाई ल, लियोलाई ल।
सुमन भाइसँग थियो
केही नखाने भाइ।
छोरो
भयो, देखाउनु।
यो चाहिँ सबै कन्यामको बजार हो।
चाहियो के गर्ने चाहियो अरे?
चियाबारी।
यिनीहरू अहिले के भनेको के गर्ने चाहियो अरे?
ल्याइदिएर आउँछ ल, माथि छोडेछ यता।
लु ल, अहिले फर्किँदा किन्नुपर्छ।
के हौ बोल्यो?
अब फेरि अहिले त आउँदैन होला नि त। म कति खुसी भएर त मम्मीले किनिदिन्छ भन्नु।
ऊ माथि पुग्यो है क्या सबैजना, ऊ माथि हो
कसले दिन्छ अनि?
माथि, ऊ माथि फोटो खिच्ने को को हो?
म त कालो आँखा
कन्यामको डाँडा काँडा। यहाँदेखि उता खोर्सानी पाउँछ कि हौ डल्ले खुर्सानी खोइ पाउँदैन होला नजिक।
हाम्रो छ आन्टीजीले चाहिँ भ्लग गर्दै हुनुहुन्छ, बोल्नु न।
भोलि पर्सि गएर हेर्नु पर्दैन नि।
अँ, भोलि पर्सि इभानको ऊ आइसक्रिम छ नि गाडी
सुवाङको मुख हेर न वहाँनिर के खायो? ए इभानको, इभान के खायौ?
आइसक्रिम भन न।
आऊ यता आऊ।
कता रहेछ तिलक?
तिलक त भने एउटा यार।
त्यो गाडी होइन हाम्रो
गाडी त म त किनिनँ हौ भाउजू।
गाडी कति नम्बर हो त्यो होइन ऊ।
स्कर्पियोदेखि उतापट्टिको नि झ्याल हेर्दा नि त्यही जस्तो लाग्यो।
हो, त्यो सुतिरहेको होला नि त्यो।
डाँडामा के छ? चिया बगान?
हो त, यतै गर्छ अरे भाउजूहरूले।
डाँडामा के छ अरे?
चिया बगान
चिया बगान।
हजुर, अहिले 1700 अस्तिको चस्मा किनेको नि रेबेन।
डाँडामा के छ? अँ भेना कहाँ हिँड्नुभएको?
इलामको सिलाम,
इलामको सिलाममा? सिलामको त
सिलगढी कति टाढा हो यहाँदेखि?
सिलगढी यता पूर्व यता कता पर्छ?
यहाँदेखि उता पुग्छ नि होइन दार्जिलिङ?
बिहार चाहिँ पुरा सिलगढी बनाइहाल्यो त हौ, कता हो कता हो, सिलगढी त बिहारै।
त दार्जिलिङ पनि जान्छ नि यता त।
दार्जिलिङ सिक्किम सबै यहाँबाट छोडिन्छ। लुक्ने भाग्ने बाटो यही हो।
ए
तल काँक्रा एउटा दिँदैन।
यसलाई त के खाँदैन, जो गएर कुकुरलाई जिस्काएर।
यसलाई चाहिँ सक्दैन है,
त्यही त पानी कुकुर छ
ए ए खाने
यो चाहिँ उसको व्यवसाय यहाँ कस्तो छ।
यी अहिले यसले भाउ भाउ पारेको, त्यही भएर यहाँ हेर न।
लु यता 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 माथि।
सुवाङलाई तातो लुगा लगाइदेऊ भनेको जाडो भयो।
नलाउने अरे ल्याएको कि गाडीमा गल्ती गर नि त जुत्ता
चप्ली पनि फेरि ल्याएन छ।
गरेपछि
अनि त्यही भएर
माथिबाट घाउ पनि लगाइदेऊ न हौ।
माथिबाट लगाइदेऊ न, तातो लुगा छैन।
भन्छ यसलाई त साह्रो गर्मी छ पापाले
पनि पैसा छैन नि त मसँग।
लु हिँड न बिस्तारी।
नानी
ल्या नानी कुद्छ है, हिँड।
जाउँ लु माथि
लु हिँड।
त्यो फुपालाई बेबेला भन्नु, बेबेला पैसा छैन नि नानी।
आऊ नानी। के किन्ने अरे हौ?
दुर्पिन चाहियो अरे। फेरि किन गएको माथि?
अब फेरि कहाँ जानुपर्ने हो? दुर्बिन उयो माथि हेर्नु जाने हौ डाँडामा। आऊ न।
जाँदिनँ म।
जान्छ सक्दैन। यहाँ बस्दै गर, यहाँ बस्दै गर,
यी बस त सक्दैनस् माथि, यत्रो उकालो जानु सक्दैन।
बस्दै गर ल। लु हिँड। खै भाइ
भाइ उठ्छु
यहाँसम्म एउटा हात।
मन्जु बस्ने?
नाना तँ पनि त्यहीँ बस्ने। ल्या पानी पो छिटायो त।
पानी पऱ्यो त, पानी छिटायो। आमा आउनु नि त माथि। ऊ कन्दाना दिदी मैले खिच्नु।
पानी छिटा।
ऊ कन्दाना देखेको बिचक हुन्छ होला त माथि पुग्दा त।
ल्या पानी छिटायो त अनि ओइ।
के गर्नु?
हाँ ओ अर्जुन,
पानी छिटाउँदैछ त नि। उहाँ पुग्दा ओत लाग्ने। यिनीहरूमा राम्ररी बेबी। पानी छिटायो।
अहिले कुद्दा बाङ्ना मुख झर्छ होला है, पानी छिटायो।
माथि त छैन त, किन नजाउँ? फोन गरौँ त, फोन गरौँ, फोन नम्बर हुन्छ
मसँग झन् सर्भिस छैन केही छैन।
ऊ सुमन भाइलाई गर्नु नम्बर त
होइन।
उनीहरूको हामी चढ्दा उनीहरू फर्किने बेला हुने रहेछ त नि।
फोटो खिचेर आउनु पऱ्यो एउटा।
खोल्नु पर्दैन कि यसो गर्दा हुन्छ, यसो गर्दा हेर ल।
बोल्नु न यताउता देखाउँदै।
त्यही बोल्नु हुँदैन, यस्तै हेर्नु मन पराउँछ बोलेको भन्दा नि घुमेको।
भरे यो मन्जुले कट गरेर लायो भने उ गरेर भने मात्रै त।
दम बढेर मरे।
माथि चाहिँ हिरोइनहरूको फोटोसुट हुँदो रहेछ। हामी पुग्दा ओर्दा फोटोसुट सकेर
अँ फोटोसुट सकिन्छ।
हामी भ्लग गर्दैछौँ क्या यहाँ, त्यही भएर भोलि पर्सि नहेर्ने उहाँ गएर भ्लग गर्दैछ क्या। भोलि पर्सि उहाँ गएपछि मिस हुन्छ। लड्छ।
अनि आयो।
हुँदैन, यो गरौँ न ब्लग गरेको।
तेरो मुख धुनु पानी आएको।
खेल्ने होइन, यो त ब्लग बनाउने हो। के भयो?
जाडो भयो, पानी आयो, पानी पर्यो।
जाडो भयो?
पानी छिटाएन।
यहाँसम्म आइपुग्दा त यो घोक्रो सुकेर नि ह्याप्याक ह्याप्याक भएको नि हौ।
यता मलाई देखाउनु रि, हेलो भन्दै। हेलो सेवारो।
खै अरू
मन्जु र पापा तल होला।
लु हामी त झरेको अब।
खै अनि
ऊ
ल्याउनु त म बनाइदिन्छु, खिच्नु।
माइलीहरू खोइ, आमाहरू खोइ,
आमा हो यहाँ।
रियो र म फोटो खिचौँ, आइज
हामीले है खिच्छ।
यहाँ चाहिँ हामीहरू अलिकति डाँडामा चढेको है।
अब त्यसले कहाँ दिन्छ त्यो गोप्रो
आइज न, फोटो खिचेर फोटो खिचेर आउँ।
अझ माथि छ नि।
भाउजू फोटो खिचिदिनु न हाम्रो।
ल
पानी आयो मनिका,
पानी छिटायो।
कहाँ जानु अब, कहाँ बस्नु? अहिलेको गाडी खोइ कमला,
हजुर गाडी कुन त नम्बर छैन नि मसँग त्योमा।
पानी पर्यो रसिका, कल गर्नु, पानी आयो भने त बस्नुपर्छ त गाडीमा नि।
अर्जुनलाई भन्नुपर्छ। त्यहाँ चाहिँ कन्याम लेखेको छ। अनि हामी चाहिँ सबै बोइलर परेर त नसक्ने रहेछ त। इलामको मौसम त।
छिटो यता हेर न, मम्मीलाई हेर न।
यहाँ चाहिँ फोटोसुट हुँदैछ। 1 2 3 स्माइल।
ए छिटो बस, एकछिन बस न। लु लु भयो रोसिका,
हाम्रो क्यामेरा गर्ल चाहिँ यहाँ।
छिटो वान। ओके भयो। लु तिमी र म खिच्नु। रोसिका छिटो।
त्यो समाउनु लामा। तितो तितो।
Ivan, Ivan, come here.
ल बेबी उयो रिच हेल्प गर। हेल्प मी रिचले। लु रोसिका।
करेन्ट लाग्छ, करेन्ट लाग्छ।
भएन के भयो? एक्सन धेरै राम्रो। आमा त्यो नदिनु न, त्यो नदिनु।
खै म गर्छु, खै खै म ला ब्याट्री सकेर ओ रातो बल्यो। एकछिन एकछिन, म फोटो खिचेर दिन्छु, म फोटो खिचेर दिन्छु, मेरो फोटो खिचेर।
त्यो भयो।
पानीले भिज्यो, पानीले।
हेलो सुम्निमा,
डर लागेन नि?
बिस्तारै आफै जाँदो रहेछ नि त।
हजुर, आफै हिँड्छ। अझ यसको मैले यस्तो कभरहरू के लगाइदिने भएको नि त।
दाइ एकछिन अलिकति हटिदिनु त थोरै।
पापालाई हेर न, मजा आउँदैछ सुम्निमा, रहर पुग्यो। अबदेखि चढ्ने फेरि आएको छैन। ए चढ्ने आज मजा आयो। डर त लागेको छैन नि? निनीलाई त डर लाग्यो त अनि।
यो गाडी आउँदैछ अब हालिदिन्छु ल।
एकछिन ल जानु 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 त।
चिन्टु
कन्याममा सुम्निमा र मन्जु चाहिँ हर्स राइडिङ गरिरहेछ।
पनि त तिमी किन गयो ऊ पापालाई
Is this a Kanyam?
कस्तो लड्नु पर्छ ओ यति कोही नानी, म पनि पक्रिन्छु अलिकति। डर लाग्यो यहाँनिर मलाई। चढ्नु त पहिले पनि चढेको सुम्निमा।
उता हेर्देऊ नानी निनीलाई।
यता हेर, उहु गर, मजा आयो, आयो मजा आयो, मलाई मजा आयो भन, मजाले बोलेर।
मजा आयो, मजा
च्यानलमा आउने भयो यो।
आइ गोप्रोबाट गर्नुभयो झन् राम्रो हुन्थ्यो होला। आन्टीले भिडियो गर्नु लानु भएको छ गोप्रो चाहिँ।
गोप्रो र ड्रोन दुइटैले खिच्नुपर्ने त।
अनि ड्रोन त छैन र पनि गोप्रोबाट खिच्दा चाहिँ राम्रो आउँछ।
ड्रोन त बनाइदिइहाल्छु नि म।
अब त्यसलाई सेटिङ मिलाउनु पर्छ। तर आज पानी परेर खत्तम भयो, कस्तो कुहिरो ड्याममै लागिरहेको छ निसुम्नीमा, डर लाग्यो मलाई। टाउको चाहिँ के गरेको हौ? त्यति साह्रो त गर्नु पर्दैन होला त सोल्टिनी नानी।
अगाडि घोडालाई पनि देखा न।
त्यो त अब यहाँ यसो गर्नुपर्छ। यो चाहिँ हामीले चढेको घोडा हो। पानी परेर यस्तो मौसम भइरहेछ, घिनै लाग्दो। फोटो खिच्ने भनेको पानी परेको परेको गरेर निसुम्नीमा। उहाँ अरू चाहिँ सबै उपर बसिरहनु भएको छ ओत लागेर। यहाँ चाहिँ अघि कहाँ?
हेलो गाइस, ल एकछिन रियो लु यहाँ एकछिन। हेलो गाइस भन ल सबैलाई। हाई भन, how are you भन, I am Rio Rai भन।
भाइ पनि हेलो भन्छ अरे लु।
ल फोटो खिच ल,
ल भाइ पनि हेलो भन एकछिन। ल
तिम्रो सबको फोटो खिच त।
त्यो त
अर्जुन परिवारको फोटो।
हजुर, ल ल ल ल ल खै एकछिन छोड एकछिन।
बाबु यहाँ हेर्नु।
हेलो गाइस, ल यहाँ चाहिँ अहिले हामीहरू ट्याक्क फोटो सेसन भइरहेछ। यता अर्को फोटो खिचिराख्नु भएको छ क्यामराम्यान। यहाँ आइरहेछ त यहाँ नेपालको।
नेपाललाई लिएर हिँड न।
रोजीमा सुको नहुने मान्छे के खानु कुरेको।
Okay very
Okay, very good. Very good.
आहाई गरिदिनु नि नेपाल।
आहै, झट्टेर आएर कसको काखमा पुग्छ होला हौ। म हामीहरू चाहिँ अघि आइपुग्यो नि त घर। अनि मैले चाहिँ त्यत्तिकै भिडियो एडिट गर्न सिक्दा ओर्दा यो गोप्रोबाट क्या मोबाइलमा कसरी अर्को हातले पक्रिनु अप्ठ्यारो पऱ्यो, मोबाइलमा कसरी चाहिँ यता सेयर गर्छ भनेर सिकेँ क्या बहिनीसँग। अनि सिक्दा सिक्दा 11 बज्नु लागेछ। अनि मैले चाहिँ सिकिसकेर पनि एडिट गरिसकिसकेँ। अब पोस्ट भोलि बिहान मात्रै गर्छु, अहिले त रातिको 11 बज्यो नि त। अनि म चाहिँ यहाँनिर यस्तो बारेको देखिराख्नु भएको छ होला होइन, किन यो चाहिँ यहाँ बारेकोमा बसिरहेको छ भनेर सम्झिनु। हाम्रो घरमा पाहुना आइरहनु भएको छ नि त। अनि यहाँ चाहिँ म बाजे बोजूको कोठामा सुतेको छु। फेरि बाजे बोजूलाई चाहिँ किन यस्तो कोठामा सुताएको भन्नु होला, तर बाजे बोजू चाहिँ यस्तो कोठामा सुत्नुहुन्छ क्या, बेबी मिमी। हाम्रो भाषाबाट चाहिँ बेबी मिमी भन्छौँ, थुलुङ भाषाबाट चाहिँ। अब कतिले बुझ्नुहुन्न नि त, धेरैले बुझ्नुहुन्न बेबी मिमी भनेको। त्यही भएर मैले चाहिँ बाजे बोजू भनेको ल। बेबी मिमी भनिरहने बानी बाजे बोजू भन्दा त कस्तो अप्ठ्यारो लाग्दो रहेछ। अनि यहाँनिर रामायण हेरिरहनु भएको यहाँनिर भगवान्को। तर दुईजना बाजे बोजू पनि सुतिसक्नु भइसक्यो, तर कानले चाहिँ सुनिरहनुपर्छ क्या आँखा चिम गरे पनि। अनि यहाँ चाहिँ यस्तो छ मिमीको राखन धरान, किन देखाएको चाहिँ नभन्नु, जस्ट देखाउनु मन पऱ्यो नि त होइन। अनि कति नै सफा गरिदिएर कति नै पेपर टाल्दिँदा पनि हुँदैन क्या, गर्मी हुन्छ अरे अनि उक्काइहाल्छ। अनि यस्तो टालो भने चाहिँ गर्मी भयो भने बरु यस्तो उगार्नु पनि मिल्छ, छोप्नु पनि मिल्छ नि त जाडो र गर्मीमा। त्यही भएर अरे यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। कस्तो भयो तपाईँहरूले हेरेर प्रक्रिया दिनु, प्रक्रिया ला के भन्छ कस्तो भन्नु आएर कमेन्ट गर्नु होला, कमेन्ट गरिदिनु होला कस्तो भयो हाम्रो भिडियो। हामीहरू आज कन्याम गएको हो माउलीसँग, माउली खालेर हामी 7जना फ्यामिली। एउटा फोटो खिच्नु पाएन क्या गाइस। आम्मा पानी परेर त यस्तो भएको नि, घरि एकछिनमा पानी आउँछ। जाडोले फेरि यहाँ गर्मी थियो नि त, जाडो हुँदैन होला भनेर कसैले प्रायः स्वेटर बोकिने रहेछौँ। अनि आमाले चाहिँ एउटा कहाँबाट बोक्नु भएको रहेछ, अनि आमाको स्वेटर लगाएर हिँडेको। मैले त जाडोले हिँड्नु नसकेर क्या, म फेरि अलिकति उकालो पनि हिँड्न सक्दिनँ नि त, त्यही भएर। अनि आधी भिडियो चाहिँ आन्टी भाउजूहरूले गर्नुभएको छ। यति नै भन्न चाहन्छु। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अब फेरि फेरि तपाईँहरू सामु नयाँ भिडियो लिएर आउने नै छु म। अहिलेलाई bye bye, see you next vlog.